कार्साङ फिल्मको स्टोरी लाइन एकदमै सिम्पल र स्ट्रेट फरवर्ड छ, तर मेसेज दिन खोजेको एकदमै राम्रो। कसैलाई छोराको बिहे गर्न पैसा जुटाउन पर्ने, कसैलाई छोराछोरी नजन्मेर समस्या त कसैले आफ्नो छोराको छेवर यानि पहिलोपल्ट बच्चाको कपाल काट्ने संस्कार हुन्छ नि, त्यो गराउन हतार। यी सबै आफ्ना आफ्ना समस्या भएका पात्रलाई छोडेर एउटा बच्चाको भावनालाई, आफूले पालेको जनावरप्रतिको भावनालाई फिल्मको मूल केन्द्र बनाइएको छ। मुभी सेटिङ एकदमै राम्रो छ। सिन्धुपाल्चोकको एउटा गाउँमा सुटिङ भएको रहेछ। एकदमै लोभ लाग्ने प्राकृतिक दृश्यहरू छन्। यो मुभीको मैले तीनवटा प्लस पोइन्ट लाग्यो मलाई। एक, background music. Traditional musical instrument जस्तै टुङ्ना, झ्याले र कति ठाउँमा घन्टीको आवाज युज गरिएको छ, जुन चाहिँ त्यो सिनमा पर्फेक्टली फिट हुन्छ। दुई, फिल्मको पात्रको कस्तो चरित्र छ भनेर देखाउने तरिका। एउटा सिनमा सानी नानीले बाटोमा हिँड्दै गर्दा फोहोर पानीमा फसेको कमिलोलाई उठाएर पातमाथि राख्छिन्। त्यो नानीको पात्र कस्तो छ भनेर देखाउन त्यो सिन हेरेर सजिलै थाहा हुन्छ। र त्यसै गरी आफ्नो बाउले जस्तै झाँक्रीको नक्कल गरेर गाउँलेको कुखुरा चोरेर साथीहरूसँग खाँदै गरेको सिनले त्यो पात्र कस्तो रहेछ भन्ने थाहा हुन्छ सजिलै। र तिन, एकदमै सटल वेमा देखाइएको कमेडी। यो फिल्ममा धेरै इमोसनल सिनहरू पनि छन्, तर बिचबिचमा एकदमै सटल वेमा कमेडी सिनहरू पनि राखिएको छ। जस्तै एउटा सिनमा दयाहाङको पात्र एकजनासँग पैसा माग्न गएको हुन्छ। उसले भन्छ, पैसा त दिन्थेँ, तर मेरी बुढीको तिनचोटिसम्म किडनी फेल भइसक्यो, फेरि पनि अस्पताल लान पर्छ। सबैलाई हाँसो लाग्छ यो सिनमा। कति सिन्समा महिलाहरूलाई पुतली, फट्याङ्ग्रो, खान नदिए पनि दिने कुरा त दिएकी होली नि भनेर महिलालाई अब्जेक्टिफाई गरे जस्तो पनि लाग्न सक्छ। तर हलमा ती सिन्स चलिरहँदा सबै महिलाहरू नै हाँसिरहेका थिए भनेपछि maybe that's a plus point for movie maker है। एक्टिङको कुरा गर्ने भने सबैको एक्टिङ एकदमै राम्रो छ र सबै क्यारेक्टरलाई राम्रो स्क्रिन टाइम पनि दिइएको छ। र यो फिल्म हेरेर दुई चारवटा कुरा चाहिँ सिक्न सक्नुहुन्छ। तासी दिलेक भन्न सिक्नुहुन्छ, तेरीमा टोक्ने जस्ता दुई चारवटा लोकल गाली पनि सिक्न सक्नुहुन्छ र जनावरप्रति हजुरको मन परिवर्तन पनि हुनसक्छ। ओभरअल फिल्म एकदमै राम्रो छ। फिल्मको स्टोरी प्लट भन्दा पनि दिन खोजेको मेसेज एकदमै राम्रो छ र आफ्नो परिवारसँग गएर पनि हेर्न सक्नुहुन्छ film. And enjoy your life and let animals also enjoy their life. मजाले चौरमा घाँस खान गएको बाख्रोलाई किन काटेर खानुहुन्छ? चर्न दिनुहोस् उसलाई।